लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, धर्ममित्रगणहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलहरूलाई लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ आइतबार, अङ्ग्रेजी महिनाको चाहिँ मार्च 16 तारिक अनि नेपाली महिनाको चाहिँ चैत 3 गते र तिब्बती महिनाको चाहिँ 6 चुपदिन अर्थात् 17 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगफलहरू के कस्तो परेको रहेछ भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेलुङ ठेपा पर्न गएको रहेछ। र मेलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, र यो अग्नि र वायुको योग पर्न गएको रहेछ। अनि अब यो अग्नि र वायुको योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर पनि भन्ने गर्दछौँ। र यो योग चाहिँ राम्रो योग रहेछ। अनि यस योगमा चाहिँ हामीले सुङमाको पूजाहरू गर्न, धर्मपालाहरूको पूजाहरू, सोल्खाहरू गर्नको निम्ति राम्रो मानिँदो रहेछ। र कुलहरू बुझाउन अनि इष्टदेवहरूको पूजाहरू गर्नको निम्ति धेरै राम्रो मानिँदो रहेछ। अब यो इष्टदेव भन्दाखेरि मैले हजुरहरूलाई सधैँ नै जनाइरहेकै छु कि आफ्नो इष्टदेव हुन्छ। अनि यो इष्टदेव चाहिँ अनि धेरै प्रकारबाट हेर्ने हुन्छ। कतिले चाहिँ अब पार्खाहरूबाट यसरी इष्टदेवहरू धेरै हेर्ने गर्दछ। तर अब अहिले हामीले मेन चाहिँ हेर्ने चाहिँ मेवाबाट हेर्ने गर्दछ। र यो मेवा अङ्क 1 देखि 9 सम्म हुन्छ। अनि ती 1 देखि 9 सम्म अनि आफ्नो इष्टदेवहरू परेको हुन्छ। र आफ्नो आफ्नो इष्टदेवहरूको अनि जप ध्यान साधनाहरू गरेमा धेरै राम्रो हुनेछ। र हितम गिला भनेर अब हामीले यो तिब्बती शब्दमा भन्ने गर्दछौँ। अनि यो इष्टदेवको जप ध्यानहरू सधैँ नै गर्नुभएको छ भनेदेखिलाई अनि धेरै नै राम्रो हुनेछ, विघ्न बाधाहरू आउने छैन, धेरै कुरामा अनि इष्टदेवले सपोर्ट गर्नेछ भनेर बताएको छ। र त्यसै गरी अब भोलिको दिनमा चाहिँ इष्टदेवहरूको जप ध्यानहरू साधना गर्नुको निम्ति यो मेलुङ ठेपामा चाहिँ राम्रो मानिँदो रहेछ। र व्यापारहरू, बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। ज्ञानहरू वृद्धि गराउनको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। र कुनै पनि जागिरहरू, कामहरूको निम्ति, विदेशहरू जानको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। अनि यसै योगमा चाहिँ कुनै पनि कार्यहरू सफल पार्न अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति राम्रो योग मानिँदो रहेछ। र भन्दै अब भोलिको योगको फल राम्रो छ। अनि भोलिको दिनमा अब हजुरहरूले कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ। र भन्दै कुनै पनि कार्यहरू भन्दैमा पनि अब अहिले मैले हजुरहरूलाई भनेर आएको हो कि अहिले अब लोनाक भनेर वार्षिक कालो वर्ष लागि नै रहेको छ। र अब यो कालो वर्षहरू लागेको बेलामा चाहिँ अनि कतिवटा अब विवाहहरू सम्बन्धित भयो, अनि नयाँ घर सम्बन्धित भयो, अनि बिजनेसहरू सम्बन्धित, दोकानहरू बनाउने सम्बन्धित भयो, यस्ता खालके कार्यहरू चाहिँ गर्नु हुँदैन भनेर बताइन्छ है। र भन्दै अब अर्को चाहिँ अब भोलिको यो नामगो विषयमा हेर्नु पर्दाखेरि नामगो च्यु हुन्छ, 10वटा नामगो हुन्छ। अनि ती 10वटा नामगो मध्ये चाहिँ भोलिको नामगो चाहिँ के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नामगो चाहिँ तपाईँको भाग पर्न गएको रहेछ। अब यो भाग नामगो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भाग नामगो परेको बेलामा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। त्यसै पनि यो कालो वर्ष छ अनि यसमा अब विवाह सम्बन्धित कार्यहरू गर्न हुँदैन। र अझै नामगोमा पनि भाग परेको रहेछ, भोलिको दिनमा विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्न नहुने नामगो है। र अब यसमा चाहिँ जस्तै अब विवाहहरू भयो, ढोकभेटहरू भयो, मङ्नी गर्ने भयो, इङ्गेजमेन्टहरू भयो है, यस्ता खालके कुनै पनि सम्धिपानहरू गर्नेहरू, ढोकभेटहरू, यस्तो कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ अब भोलिको लासा, सोक्सा, सेसा विषयमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार भयो। अनि अब यी लासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर हेर्नु पर्दाखेरि भोलिको यो आइतबारको दिन चाहिँ तपाईको गरुड वर्ग डुक्लोको चाहिँ लासा पर्दो रहेछ। अनि अब भोलिको दिनमा यो आइतबारको दिन चाहिँ डुक्लोले चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू थाल्नुहुने बार हो। र यसमा अब हामीले योग फलहरूलाई पनि हेर्न धेरै जरुरी पर्दछ है, अरू अरू पनि हेर्न जरुरी पर्दछ। अब भोलिको दिनमा चाहिँ योगको फल पनि राम्रो छ। अनि आइतबार अब गरुड वर्गको आइतबार लासा पनि पर्ने हो, लासा पनि छ। त्यसले गर्दाखेरि अब भोलिको दिनमा गरुड वर्गले चाहिँ कुनै पनि कार्यहरू, नयाँ कार्य, शुभ कार्यहरू गर्न हुन्छ है। र अब अहिले नयाँ कार्य, शुभ कार्यहरू भन्दामा अब कतिवटा कार्यहरू गर्न नहुनेहरू मैले अघि भनिसकेको छु। अनि त्यसमा हजुरहरूले राम्रोसँगले हेर्नुहोस् होला है। र भन्दै सोक्सा र सेसा चाहिँ आइतबारको दिन चाहिँ कुनै पनि लोको पर्दैन रहेछ। भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु पर्यो भने कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु पर्यो भने चाहिँ पश्चिम दिशा अनि उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब भोलिको दिनमा हजुरहरू पाहुनापातहरू गइहाल्नु पर्यो भने यी दुईटा दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासा हुँदछ। त्यसै कारणले गर्दाखेरि भोलिको अब यो तिब्बती महिनाको छे चुप दिन 17 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ दुःख पीडाहरू आइलाग्नेछ भनेर बताएको छ। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ र समय मात्र नभएर अब शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 10 बजेको राम्रो रहेछ, अनि बेलुकाको 6 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 1 बजेको राम्रो रहेछ। अब यी तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले अब कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्नुहोस् होला। र भन्दै अब कुनै पनि कार्यहरू भन्दैमा पनि अब हजुरहरूले अहिले मध्यनजर राख्नुपर्ने ल्होनाक कालो साल लागिरहेको छ। अनि के कस्तो कार्यहरू गर्न नहुने हजुरहरूलाई मैले जनाइसकेको छु, त्यसलाई राम्रोसँगले याद गर्नुहोस् होला। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म अर्को योगफलको भिडियोहरू लिएर हजुरहरू समक्ष उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले बुझ्न सकोस्, जान्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पार्खा, खाम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूलाई म कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो, थुजिछे।